यहाँ के हो, यताबाट अलिक के छ। जग्गा ओनर चाहिँ तपाईँले एकदम विश्वास गरेर चाहिँ आउनुभएको रहेछ। यहाँ ठगीमा नि पर्नुभएछ पहिला जग्गामा, होइन?
ए उहाँहरू?
हजुर।
ए
हामी नै हो जग्गा किन्नेवाला चाहिँ।
नमस्ते नमस्ते हजुर, नमस्ते।
नमस्ते।
हजुरहरू कहाँ ठगिनु, केमा ठग्नुभयो हजुरहरू, केमा ठगिनु भयो, कसरी?
उहाँ चाहिँ पहाडदेखि आउनु भएको, अलैँची बेचेको पैसा छ अरे उहाँसँग, होइन?
ए हजुर हजुर हजुर। ए होइन हजुर हजुर, होइन हामीले हजुर जस्तै हजुर हजुर म नै हो जग्गा धनी।
हो हो हो, जग्गा धनी चाहिँ।
यो प्लानिङ मैले सकेँ होइन, यहाँ दुई तिनवटा छ।
हजुर।
यो चाहिँ अब भरे अहिले नयाँ खोल्दै गरेको हो हामीले। यो तपाईँको खाली जग्गा त्यो जो हाइवेको छुने टच छ नि, त्यसमा हामी रिसोर्ट खोल्दैछौँ। त्यो रिसोर्ट हुँदैछ हजुरलाई भोलिको लागि चाहिँ। यहाँको जग्गा चाहिँ एकदम राम्रो, 4 लाख रुपियाँ धुरसम्मको हुन्छ 1-1.5 वर्षभित्रमा होइन।
हाउ रिसोर्ट त राम्रो पो हुन्छ है,
यो रिसोर्ट भनेको चाहिँ के हो नि?
किनभने त्यहाँ रिसोर्ट भनेको चाहिँ हजुरलाई जस्तै तपाईँको
पिकनिकहरू खाने
पिकनिकहरू खाने, केटाकेटीहरूलाई अलिकति मनोरञ्जन गर्ने होइन, केटाहरू खेलाउने। जस्तै तपाईँलाई अब ठुलो हामी नै मान्छे पनि अब कहिलेकाहीँ त फ्रेस हुनको लागि होइन, अब नयाँ नयाँ कुराहरू पौडी स्विमिङ खेल्ने त्यस्तो हुन्छ रिसोर्ट भनेको चाहिँ।
पौडी खेल्ने पनि हुन्छ?
हजुर हुन्छ।
हाउ तिम्रो नानी ल्याएर खेला हौ बरु,
ए हामी त पहाडमै खेलिसकेको पौडी खेलामै, खोलामै खेल्छौँ।
खोलामै खेलिसके।
हजुर खोलाभन्दा यहाँ राम्रो हुन्छ पौडी खेल्न चाहिँ।
कति लिने त अब,
हुँदैन हुँदैन हुँदैन।
हजुर
कहाँ कहाँ लिने के?
अब जग्गा
तिम्रो बुढाले भिडियो गरेर पठाउँछस्?
पठाउनु पर्ने र त त्यहाँ खिचायो भनेको।
हजुर अब चाहिँ हजुरलाई चाहिँ यहाँ कस्तो छ भने हजुर पूर्व फर्केको पनि छ, अनि तपाईँलाई यता दक्षिण फर्क्यो, यता उत्तर फर्क्यो, हजुरले जुन मनपर्छ त्यही लिँदा हुन्छ हजुरले।
देखाउनु न, देखाउनु न। हजुर।
अहिले होइन महँगो छैन, महँगो छैन, एकदम सस्तो छ तपाईँलाई।
महँगो होला नि त हौ, कसरी हौ तिम्रो जग्गा?
हामीले यसरी हाम्रो यो कम्पनीबाट हो, सारा पूर्वाञ्चल हाउसिङबाट हो यो, यसरी तपाईँको व्यक्तिबाट पनि होइन। हामीले चाहिँ अहिले त सरकारले लाइसेन्सहरू प्राप्त भएकोमा जानु भनेर जानकारी दिइरहेको छ हजुरहरूलाई होइन। हामी चाहिँ तपाईँको योभन्दा 10-12 वर्ष भइसक्यो यो जग्गामै काम गरेको।
ए
हामीले पहिल्यै सुरुदेखि नै लाइसेन्स लिएर हामी काम गर्छौँ, कम्पनीदेखि काम गर्छौँ हामी, व्यक्तिबाट पनि होइन। हजुरहरू मेरोमा जग्गा किन्दाखेरि फसिनुहुन्न। अहिले जो पहिला फस्नुभयो कहाँ फस्नुभयो मलाई थाहा भएन, तर मेरोमा चाहिँ फस्नुहुन्न हजुर है।
फस्नुसम्म फसेँ म, फस्नुसम्म फसेँ ताजु।
ढुक्क भएर हजुरले लगानी गरे हुन्छ, ढुक्क भएर लगानी गरे हुन्छ मेरोमा चाहिँ।
अनि कति पर्छ, कति आउँछ जग्गा देखाउनु न, कति हो एउटा घर अट्ने मलाई चाहिएको।
अब यस्तो छ हजुरलाई, अब हजुर एउटा घर अट्ने हजुरलाई 9 धुर 10 धुरमा एउटा घर अट्छ होइन। अब यो भनेको यो लाइनमा भनेको पूर्व फर्क्यो, यो लाइनमा भनेको तपाईँको उत्तर फर्क्यो, अनि यो लाइनमा भनेको दक्षिण फर्क्यो होइन। अब तपाईँको जस्तै बाटोको निकस हेर्नुपर्छ हजुरले, जस्तै उताबाट आएको बाटो त्यो बाटो पनि नजिक छ
राम्रो छ हौ जग्गा त।
लुगा रहेछ रहन त,
हजुर।
नुबाई हो
जस्तो हाम्रो चाहिँ कस्तो छ भने हजुरलाई जग्गा किन्दाखेरि चाहिँ हजुरले कस्तो जग्गा चाहिँ हेर्नु पर्यो भने बाटो कहाँबाट पस्नुभयो हजुर होइन, बाटो इन्डिङ भएको कहिले पनि जग्गा लिनु हुँदैन।
बाटो पनि राम्रो आएको रहेछ।
हाम्रोमा बाटो चाहिँ तपाईँको इन्डिङ हुँदैन। हाम्रो जस्तै यहाँबाट पस्नुभयो भने हजुर यहाँबाट निस्केर यताबाट यो बाटो जान सक्नुहुन्छ, फेरि त्यो बाटो गएर यता सिधै पनि जान सक्नुहुन्छ। रिङ रोड जस्तो छ हाम्रो चाहिँ
कहाँ जानु त?
यता विराटनगर जाने बाटो होइन त्यो परको?
होइन। जस्तै तपाईँ हजुर विराटनगर जाने हाइवे हो त्यो, यसमा बस पनि लाग्छ, विराटनगर जान्छ होइन।
ए
अब 4 लाइन,
भरे सबै राम्रो न राम्रो भिच पो बनिएको रहेछ त, बाटो त भिजै भिच रहेछ, राम्रो रहेछ।
यो 4 लाइनको बाटो हो
पिच क्या पिच
हजुर।
भिच हौ, भिच हो।
पाकिने।
अनि कति लाखमा दिने त तिम्रो जग्गा?
अब यस्तो छ हजुरलाई अहिले हजुरले यो बैना गर्दा पनि हुन्छ, यसमा भनेको 7-8 महिना भएका हुन्छ होइन। अहिले बैना तपाईँ जति गरे पनि हुन्छ, हजुरले 50,000 1 लाख जति 2 लाख अब जति पैसा छ त्यति गरे पनि हुन्छ। 7-8 महिना भएका छ, त्यो भएकामा पनि हजुरले सक्नु भएन भने फाइनेन्स छ होइन। फाइनेन्स भनेको चाहिँ हजुरले अब जग्गा 4-5 लाख दिएर पास हुन्छ, अनि पास भइसकेपछि महिना महिनामा किस्ता बुझाउँदा पनि हुन्छ। जस्तै हामी पहिला हाम्रो जमानामा चाहिँ एउटा जग्गा किन्नलाई हामी 10 धुर जग्गा किन्नलाई हामी विदेश जान्थ्यौँ। अहिले चाहिँ यहीँ बसेर यहीँ काम गरेर नेपालमै काम गरेर पनि हो, अलैँची बेचेर अनि अर्को के अरे दाना के भन्छ पाहाडतिर, अर्को दाना के हुन्छ, एक मुखे दुई मुखे दाना हुन्छ नि, हो त्यो दाना बेचेर पनि तपाईँहरूले किन्न सक्नुभयो।
अलैँची बेचेर, अलैँची बेचेर, हो अलैँची बेचेर दाना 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 कता 32 मुजे, 32 मुजे।
त्यसो हो भने मेरो छोराहरू उता के अरे साउदीमा छ एउटा,
अनि अहिले तपाईँको हजुर हजुर
अमेरिकामा पनि छस् भन्थ्यो त हौ।
अमेरिकामा मेरो श्रीमान हुनुहुन्छ।
ए तिमी नि धनी छेस्, किन एक काठा किन?
अनि म पनि त्यसो हो भने त अब किस्ताबन्दी हो
हजुर अहिले अमेरिका जानेले, जापान जानेले, अस्ट्रेलिया जानेले मात्रै किन्न सक्छ, सबैले किन्न सक्छ।
होइन? मेरो त
अहिले मलेसिया जानेले पनि किन्न सक्यो, कतार जानेले पनि किन्न
मलेसिया
म त
सक्यो।
मेरो त कतारमा छ,
कोही गएको छैन कि ताचु,
हजुर
एउटा छोरा कतारमा छ।
म त अलैँचीको पैसा ल्याएको छु अलिकति।
हजुर एकदम राम्रो। हजुरले अलैँचीको पैसा लिएर हजुरले यो जग्गामा लगानी गर्नु भने धेरै फाइदा हुन्छ। किनभने हजुरलाई के कारणले फाइदा हुन्छ भने हजुर
अलैँचीको छ, ल्याएको छौँ। फेरि खान्छौ कि खान्छौ कि भरे लु खाएर पैसा बोकेर कुद्छौ कि बा?
होइन होइन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, हाम्रोमा त्यस्तो हुँदैन। तपाईँलाई बैना बकाइदा हाम्रो कम्पनीको नाम हुन्छ, कम्पनीको नाम हुन्छ, कम्पनीको स्ट्याम्प हुन्छ, सबै कुरो लाइसेन्ससँगको हुन्छ।
पनि हुँदैन भनेर मैले साह्रो विश्वास गर्नु त।
हाम्रो त्यसरी तपाईँलाई त्यसरी व्यक्तिगत तपाईँको ऊ हुँदैन होइन, हाम्रो चाहिँ कम्पनीबाट हो होइन।
हौ त्यस्तो किन्नु है, किन्दा चाहिँ हामी त यहीँ बसेको हो कि पहिल्यै सहरमा हुर्केको हो नि त, हामीलाई थाहा छ।
नुबा रहेछ, नुबा रहेछ, यो चाका नुबा रहेछ, ए नुबा रहेछ।
हजुर हजुरले अब के छ भने हजुरले अब कस्तो हो हजुर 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 हजुर।
नुबा भनेको बुझ्छौ? राम्रो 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 भनेको हाम्रो लिम्बूमा नि नुबा रहेछ हो नि।
अनि अब हजुरले चाहिँ कस्तो जग्गा हेर्दाखेरि चाहिँ बाटो कति फुटे अनि ढल निकास छ कि छैन भनेर राम्रोसँग हेर्नु होला।
नि यो नुबै छ, नुबै छ, यतिको जग्गा नुबै छ।
अलैँचीको पैसा नफस्यो जान्छ नि नभए हजुरलाई।
यो फुटे भनेको क्या हो? हाते भनेको
20 फुट भनेको चाहिँ तपाईँको 20 फुटे बाटो भनेको चाहिँ कस्तो हो भने अहिले सरकारले चाहिँ हामीले जहाँ पनि प्लानिङ गर्दाखेरि 20 फुटे बाटो भएकोमा किन्नु भनेको छ। जस्तै 20 फुटे बाटो छैन भनेदेखि चाहिँ त्यो जग्गा नकिन्दा हुन्छ हजुरले है।
हौ इन्सिटेपले नाप्छ हौ, इन्सिटेपले नाप्छ।
अनि त्यसमा पेबल्स लागेको छ कि छैन,
मलेसिया
मोटर कुदेर पनि, मोटर कुदेर पनि मान्छे हिँड्ने।
दुईटा गाडी छिर्नु पर्यो, दुईटा गाडी।
दुईवटा गाडी छिटो, दुईवटा गाडी, एउटा गाडी साइड लागेर अर्को गाडी पनि छिरो हो।
ए यसरी कुटुटु कुद्ने,
अब सानो बाटो भयो भने चाहिँ हजुरलाई अब हो पाहाडतिर जस्तो सानो एउटा गोरेटो हुँदैन, त्यस्तो हुँदैन मधेसमा।
उताबाट आयो भने ठोकिन्छ नि।
तपाईँको 20 फुटको बाटो भएन
राम्रो रहेछ तिम्रो जग्गा त, साह्रै राम्रो रहेछ।
तपाईँको दुईवटा गाडी चाहिँ ओहोरदोहोर हुनुपर्छ। हजुर
अब मलाई त मन पर्यो त हौ, के पो गऱ्यौँ, पैसा नि ल्याएको
मन पर्यो होइन, किनिहाल।
अब तपाईँको यी घरमा पानी उता झर्ने
छु। कता कहाँको पानी खोला नि आउँछ?
होइन, मतलब यतातिरको पानी ढल निकास, तपाईँहरूको घर बनाएको पानी मैला दैला बगाउनेको खोला,
ए
ए हौ, बगाएर लान्छ कि क्या हौ?
तपाईँले घर बनाउनु भयो होइन? होइन, मतलब घरको पानीहरू जुठो मैलो पऱ्यो ड्रेन
ए घरको पानी चाहिँ
घरको पानी यहाँ ल्याएर फ्याँक्छ?
यो पाइपबाट उता जान्छ भनेको हो, यो नालाबाट ड्रेनबाट।
कहाँ छ
नाला चाहिँ कता चाहिँ छ त अनि?
यहाँ देख्नु न, यहाँबाट उहाँ पानी जान्छ।
नाला नाला नाला।
ए खोल्छ भन्यो रहेछ, खोल्छ।
तपाईँले घर बनाउनु तपाईँको फोहोर मैला पानी यता हालिदिने यहाँबाट सब
हाम्रो पाहाडमा खोल्छ भन्छ नि त ताचु, तिमीले त नि नाला भन्यौ।
पैनी हो, पैनी के कस्तो लाग्यो, पैनी हो यो, पैनी पैनी पैनी।
ए बहिनी, आम्मा बहिनी त रहेछ।
तपाईँले यहाँ यति बेला घर बनाउनु भयो, तपाईँको त पानी कहाँ बगाउँछ, यहाँबाट झर्छ उता झारबिरी।
लु नुबा, ए नुबा रहेछ, बहिनी पनि रहेछ, राम्रो रहेछ ताचु। अब कतिमा दिन्छेस्?
हजुरलाई चाहिँ यो जग्गा चाहिँ कतिमा भन्दा पनि हजुरलाई धुरको छ, धुरको 160 70 80 हेरी हेरी छ। जस्तै तपाईँलाई हाईवेको नजिक लिनु भने त्यही अनुसार छ, अलिकति बिचमा लिनु भने त्यही अनुसार, अलिकति लास्टमा लिनु भने त्यही अनुसारको रेट हुन्छ होइन। अब अलिक नजिक अनुसारले हाईवेकोदेखि नजिक हुन्छ।
हाइवे भनेको कतापट्टि पर्यो?
ऊ त पिच बाटो हेर्नु त, 4 लाइन बाटो हो, प्लस गरेको 4
प्लास्टर गरेको बाटो
विराटनगर जाने बाटो क्या, विराटनगर जाने बाटो क्या,
लाइन, विराटनगर जाने बाटो हो।
उता महँगो, उताबाट
विराटनगर जान्छ।
मारे
अनि
जति यता सबै
हो।
विराट चोक यहीँ मासतिर छ विराट चोक।
त्यति अति नजिकै हो, 5 मिनट।
मैले पनि त्यति त देखेको छु क्या विराट चोक।
लु नुबाई ठाउँमा रहेछ जग्गा त। अब म घिन्छु घिन्नु त, तर अब कसो पो गर्ने हो?
तपाईँलाई भनिहाल्यो त, सबभन्दा महँगो उता, उताबाट कम कम हुँदै हुँदै जतिसम्मको हुनुहुन्छ यता।
त्यतिको त ठिकै
तिम्रो चाहिँ कहाँ हो घर?
ऊ त मेरो घर, यो सबै जग्गा मेरै बेचेको हो।
ए मेरै छिमेकी हुने रहेछौ। अब राम्रो सेवा र हो।
त्यही भएर त तपाईँ
ल क्यान्सल भयो मेरो चाहिँ भयो।
त्यो घरमा त्यो छ 2-3 बिघा मैले बेचेको।
कस्तो सेवाहरू पनि नफर्काएको
स्याहार म खवास, मलाई त बोल्न आउँदैन, नमस्कार गरेँ नि त।
किस्ताहरू पनि बुझाइदिनु न के छ कसो। ए जस्तै किस्ता चाहिँ हजुरहरूलाई यो किस्ता
हुन्छ हुन्छ,
सुनि त हालेछ।
भनेको चाहिँ हजुरलाई अब जस्तै अहिले तपाईँको 7 महिना भएका हुन्छ, त्यो भएकामा पनि हजुरको पैसा पेमेन्ट पुगेन भने चाहिँ किस्ताबन्दी गर्दा हुन्छ। तपाईँको महिनै पछि बुझाउने पैसा होइन।
राम्रो सुनिराख यो कुरा, राम्रो सुनिराख।
अब तपाईँलाई 10-15 हजार सेलेरी खानेले पनि एउटा जग्गा लिन सक्यो भनेको किस्ताबन्दीमा एकैचोटि पैसा पेमेन्ट गर्नु पर्दैन। नहुनेले पनि लिन सक्यो, नहुनेले पनि लिन सक्यो क्या।
महिनै पछि जति जति पैसा
एउटा घर बनाउनको लागि तपाईँको पहिला चाहिँ हामी एकैचोटि पैसा भेला पार्थ्यौँ अनि चाहिँ हामी किन्न जान्थ्यौँ। अहिले चाहिँ तपाईँको किस्ताबन्दीमा किन्दा पनि हुन्छ। हजुरलाई किस्ता पनि छ हो, सजिलो हुन्छ हजुरलाई।
किस्ता किस्ता गरेर
धेरै राम्रो, धेरै राम्रो तिम्रो जग्गा धेरै राम्रो। अब मेरो गाउँको छिमेकीलाई पनि भन्छु म, अनि ल्याउँछु यहाँ।
हजुर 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 हजुर
अनि मेरो त किस्तामा होइन, चुक्तामै किन्छु।
हुन्छ, हजुर हजुर हुन्छ,
चुक्तामा किन्नुमा झन् राम्रो,
होइन,
चुक्तामा झन् राम्रो।
तपाईँले कममा
किस्तामा किन्छु म त। मेरो छोरा पक्लिँदै छोरा चाहिँ मेरो चाहिँ उता दुबईमा छ, त्यसलाई म किन्नु लाउँछु।
म त अलैँची बोकेको, अलैँची बेचेको छ नि त, याङ अलिकति याङ छ।
किस्ता किस्ता गरेर मात्रै तिर्नु, महिना महिनामा मात्रै तिर्नु सक्छ।
तपाईँले अलैँची किनेको नगद लिने अलिक सस्ता पाउनुहुन्छ, किस्तामा अलिकति महँगो पर्छ।
जम्मा कति पो भन्यो हौ याङ त हौ?
हौ याङ त किस्ता किस्ता गरेर सुरुमा त 1 लाख दिँदा पनि हुन्छ हौ।
मेन हौ 1 लाख भन्दा अलिक माथि नै दिउँ हौ।
होइन पैसा
ए माथि नै दिने कुरा छ,
अँ
जति होइन, जति
त्यसो भने त भइहाल्छ नि। अनि
ल
दिनुभयो तपाईँलाई फाइदा हो।
फाइदा,
आधी दिनु 5 लाख दिनु झन् सजिलो, थोरै पर्छ।
हजुर ए यो निकाल त, मैले आँखा
फाइदा
हौ नुरे हौ के गर, साह्रै मन परायो मैले त जग्गा, साह्रै राम्रो।
तपाईँको यो एरियाको सबभन्दा टप डाँडा
नुबा न छ, नुबा बुझ्यौ? नुबा भनेको राम्रो हौ हाम्रो।
हुन त पहिले लिम्बूहरूसँगै हुर्केको धेरै वर्ष म पनि अब बाहिर जागिर खाँदा खाँदै अब बिर्सिसकेँ।
ए
आउनु न। हामीले धेरै पुरानो जग्गा हो यो चाहिँ, तपाईँको 2 वर्ष
देखेर राम्रै त भन्छ होला नि होइन?
राम्रो भन्छ मेरो बुढाले, राम्रो भन्छ,
प्लानिङ भइसकेको जग्गा हो। यसमा पनि हजुरलाई 2-3वटा टुक्रा रहेको छ।
किन्नु नै भनेको छ।
यसमा पश्चिम फर्केको, पूर्व फर्केको। हजुर यो चाहिँ हजुरलाई
आउन सम्झाउनु।
यो जग्गा हो। यो जग्गा तपाईँको जस्तै अहिले हामीले चाहिँ अहिले पुरानो त्यहाँको हो, त्यो अघि हेर्नुभएको चाहिँ पुरानो नयाँ जग्गा हो। यो चाहिँ अब पुरानो जग्गा, बाटो सबै हामीले त्यो टाली लगाइसकेका छौँ होइन। यसमा कम्प्लिट भइसकेको छ। यसमा हामीले जग्गा पनि छुट्याइसकेका छौँ। अहिले जग्गा कम्पाउन्ड भइसकेको छ होइन। एउटा यो एउटा सिमाना हो, यो एउटा सिमाना हो।
कति धुरको होला यो चाहिँ?
यो 11.5 धुर,
11.5।
राम्रो रहेछ, राम्रो राम्रो
11.5 धुर हो। यो ठ्याक्कै पश्चिम फर्क्यो।
अनि धुरको कसरी यो चाहिँ?
नुबा।
यो धुरको हामीले अहिले दिँदाखेरि 1.30मा दिएको छौँ। त्यो पुरानो रेट हो।
31
अब त्यहाँको चाहिँ हामीले अहिले 1.60 1.70 अहिले नयाँ चाहिँ होइन 1.30मा आयो हजुरलाई धुरको यो।
31 हो। ए यो
अब यहाँ पनि छ, दुईवटा छ, त्यहाँ एउटा छ, तिनवटा लगभग चारवटा छ। यो प्लानिङमा चाहिँ हाम्रो अब चारवटा मात्रै रहेको छ। यो 3 बिघाको प्लानिङमा अब चारवटा मात्रै हाम्रो जग्गा रहेको छ। र मैले यो जग्गा चाहिँ एकदम धेरै छिटो सकेको कारणले गर्दाखेरि चाहिँ मैले फेरि यहाँ लिएर आएको हो। 3 कति 4-5 बिघा जग्गा हो नयाँ। अब हजुरहरूले यही जग्गा पनि लिने।
यता के अरे पश्चिम फर्केको?
पूर्व, यो पश्चिम फर्क्यो, पश्चिम पश्चिम फर्क्यो, पूर्व फर्केको छैन, उत्तर फर्केको छ।
उता पूर्व फर्केको छैन, उता उत्तर फर्केको, उत्तर फर्केको,
त्यहाँ उत्तर फर्केको छ अनि त्यहाँ दक्षिण फर्केको छ।
ठ्याक्कै लोकेसन भनिदिनुहोस् यहाँको।
उत्तर फर्केको।
लोकेसन चाहिँ हाम्रो यो सबै सुन्दर हराइचा नगरपालिका वडा नम्बर 1 नम्बर हो। यो हाम्रो विराटनगर जाने हाइवे एकदम नजिक, 4 लाइनको एकदम नजिकको जग्गा हो। 100 मिटर पनि लाग्दैन त्यहाँ जानको लागि। भोलिको लागि भविष्य यसमा तपाईँको विराटनगर र विराट चोक चाहिँ जोडिने क्रममा छ।
यता हेरौँ न, हौ यता हेरौँ हेरौँ।
त्यो भएको कारणले गर्दाखेरि पनि हजुरलाई चाहिँ यहाँको जग्गा लिन चाहिँ हजुरलाई एकदम राम्रो
नुबा लाग्यो, नुबा लाग्यो। अनि
यता किन्दा राम्रो हुन्छ।
बढ्छ होइन।
यहाँ यो उत्तर फर्केको छ।
अब तपाईँले अब यहाँको पहिला लिएको कस्टमरहरूले चाहिँ बेचिराख्नु पनि भएको छ। अहिले 2 साल 2 लाखमा पनि बेच्नु भएको छ। हामीले चाहिँ त्यही रेटमा दिएको छु मैले होइन। अब मैले लिएको अहिले नयाँ प्लानिङमा अब 2 लाखै पुगिसकेको छ धुरको।
खाँबा पनि दह्रो लगाएको रहेछ हौ, खाँबा पनि
अब हामी चाहिँ यही प्लानिङ यही जग्गामा चाहिँ कोही
अब यहाँ हेर्न त हौ, यहाँ
पिचुलीको
आउनुहुन्छ भने हामीले यही पुरानै रेटमा दिन सक्छौँ हजुरहरूलाई।
एकछिन परसम्म जाउँ त। के पो भन्नु हुँदै थियो त, त्यो के भन्नु?
यो दिया उत्तर फर्केको किन?
खाँबा त राम्रो गतिलो रहेछ त हौ। अम्मा ढल्दैन, हाम्रोमा त रुखको छ हौ दाजु।
ए यो ढल्दैन नि हजुरलाई, यो त एकदम इन्जिनियरिङ लाएर हामीले गाडेको हुन्छ त्यसरी हजुर।
यो चाहिँ कति राम्रो यो बाटो, हाम्रो त घरै लिप्नु नपर्ने खालको बाटो रहेछ त।
ए यो चाहिँ हजुरलाई हाम्रो यो कम्पनी आफ्नै कम्पनी भएको कारणले गर्दाखेरि हामीले यो चाहिँ 10-15 वर्ष, हजुर हजुर 10-15 वर्ष
हालिदिएको हालिदिएको
अलरेडी के अरे पोल हालिसकेको छ, यो तारहरू पनि छ है, तारहरू पनि लगाइसकेको छ है माथि।
चाहिँ ग्यारेन्टी हुन्छ। यो पनि यो हाम्रो बाटोको पेबल्सहरू यस्तो कमजोरी लगाएको छैन। हामीले 4 फेसको तार पनि लगाइसकेको छ हामीले।
साह्रै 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 राम्रो। रातो माटो पनि दलेको रहेछ त हौ।
रङ हौ रङ, कलर कलर भन्छ यसलाई, अङ्ग्रेजीमा कलर भन्छ क्या।
होइन होइन, यो त खाम हो। ए साह्रै राम्रो रहेछ दाजु तिम्रो जग्गा। अनि अलिअलि घर छ तलमाथि,
अब हजुरलाई अलिअलि अब हजुरले पहिला हेर्न आउनु भएको छ, अब त्यसमा हजुरलाई अब डिस्काउन्ट गरिन्छ अलिअलि।
मन पर्यो साह्रै असाध्यै राम्रो तिम्रो जग्गा राम्रो रहेछ हौ। चुम्से नुबा मेनी, नुबा मेनी के आफै गौ
नुबावा हो, नुबावा कयो,
यो जग्गा हो दुईवटा, दक्षिण
नुबा रहेछ। ल
नुबावा कयो, नुबावा।
फर्क्यो, यो उत्तर फर्क्यो,
इङमा पोक्से आङ्गाको इङमा पोक्से
यो उत्तर
के पो भन्नुभयो
हौ, उत्तर फर्केको जग्गा,
यता उत्तर फर्क्यो, यता दक्षिण फर्क्यो, यो पश्चिम फर्क्यो।
यता दक्षिण फर्के। ए यो पनि हो।
हजुर हजुर यो पनि हो।
ए।
हौ? म त यो मधेसमा त कता उत्तर कता पश्चिम जान्दिनँ।
ए होइन, हामीले हजुरलाई भनिदिन्छौँ नि, यो पूर्व उत्तर फर्केको दक्षिण फर्केको मान्छेले प्राय उत्तर र पूर्व फर्केको चाहिँ अलिक चाँडो मन पराउनुहुन्छ।